बुझ्दाखेरि ख्रीष्ट येशू भएकोमा आउँदाखेरि विश्वास साथ आउनु पर्थ्यो। हामीले बाइबलमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट भएकोमा कि साना बालक पनि नडराइकन, नहिचकिचाइ पनि ख्रीष्ट येशूको चरणमा आएको छ। अनि व्यभिचारिणी स्त्री, अनि के अरे कर उठाउने, अनि के अरे अशुद्ध व्यक्तिहरू पनि प्रभु येशू ख्रीष्ट भएकोमा आएको छ। किन भन्दाखेरि, किनभने हामी बाइबललाई सरलतामा बुझ्न सक्छौँ। यदि तपाईँले परमेश्वरको हृदयले बुझ्नुभएको छ भने विश्वासको परिभाषा के हो तपाईँ बुझ्नुहुन्छ, बुझ्नुभयो? अनि त्यो भएर यहाँ रोमीको पुस्तकमा कि मलाई एन्ड्रु मक, हाम्रो एउटा दाजु हुनुहुन्छ एन्ड्रु मक, म उहाँलाई मजाले चिन्छु, तर उहाँले मलाई चिन्नुहुन्न। तर उहाँले भन्नुहुन्छ, Book of Roman is the masterpiece of grace भन्छ। यो रोमीको पुस्तक चाहिँ अनुग्रहको एउटा मास्टरपिस भनेर हामी बुझ्न सक्छौँ। 7 अध्याय हामी अध्ययन गरौँ है त, सबै मिलेर। सबैले पवित्र आत्माको स्कुल हो, लेख्नुपर्छ, बुझ्नुभयो? पवित्र आत्माको स्कुलमा हामी आएको छौँ। हामी ख्रीष्ट अफिसको स्कुल जाँदाखेरि त होइन, कति कलमहरू लिएर गएको छौँ। अनि यहाँनिर यहाँ यसरी भन्छ कि भाइ हो, के तिमीहरू जान्दैनौ? म व्यवस्था जान्नेहरूसँग बोलिरहेको छु कि मानिसको जीवनकालसम्म मात्रै व्यवस्था लागू रहन्छ। 2ले भन्छ, उदाहरणको लागि पावलले यहाँ उदाहरण साथ भन्दै हुनुहुन्छ, हामीलाई सिकाउँदै हुनुहुन्छ। उदाहरणको लागि एउटी विवाहित स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। 3ले भन्छ, यसै गरी पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइन्छिन्, तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छिन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिनन्। अब यहाँ हेर्नुहोस्, सबैभन्दा पहिलोपल्ट चाहिँ इजरायलीहरूलाई परमेश्वरले व्यवस्था दिनुभयो। अनि यहाँ चाहिँ उदाहरणको लागि हामी विश्वासी चाहिँ सबैभन्दा पहिले चाहिँ हामी व्यवस्थासँग हाम्रो विवाह सम्बन्धमा हामी गाँसिएका थियौँ, बुझ्नुभयो? विवाह सम्बन्धमा हामी गाँसिएको थियौँ। परमेश्वरले सबैभन्दा पहिले व्यवस्था दिनुभयो, तर अनुग्रह चाहिँ व्यवस्थाभन्दा सबैभन्दा पहिले थियो, तर प्रकट चाहिँ सबैभन्दा व्यवस्था प्रकट भयो। धेरै मानिसहरूको जीवनमा सायद कन्फ्युजन हुने थिएन होला। म पनि प्रश्न गर्थेँ, यदि परमेश्वरले अगाडि अनुग्रह दिनुभएको भए सायद मानिसहरू कन्फ्युजन हुन्थेन, अनि कुनै पनि डिस्प्युटहरू हुन्थेन, कुनै पनि कन्ट्रडिक्सन हुन्थेन। तर सुन्नुहोस्, परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ, बुझ्नुभयो? परमेश्वरको दुर्बलता मानिसको शक्तिभन्दा, मानिसको शक्ति परमेश्वरको दुर्बलताभन्दा दुर्बलता शक्तिशाली छ भन्छ। फेरि म भन्छु, परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा श्रेष्ठ छ, बुझ्नुभयो? त्यो भएर कि हामी सोच्ने गर्छौँ, परमेश्वरले अगाडि अनुग्रह दिनुभएको भए मानिसको जीवनमा कुनै पनि एउटा मतभेद हुन्थेन, अनि कुनै पनि एउटा डिस्प्युटहरू हुन्थेन। मानिसहरू सरलता एउटै बाइबलको शिक्षामा हामी हुन्थ्यौँ। तर सुन्नुहोस्, यदि परमेश्वरले व्यवस्था अगाडि नदिनु भएको भए मानिसहरूलाई उद्धारकर्ताको खाँचो हुन्थेन। कतिजना यस्तो मानिस, असल मानिसहरू छौँ जसले जीवनमा कुनै पनि चोरी गरेको छैन, जसले जीवनमा कुनै पनि अपराध गरेको छैन, जसले जीवनमा कुनै पनि पाप गरेको छैन, तर जब परमेश्वरले व्यवस्था दिनुभयो, व्यवस्था भनेको हाम्रो शरीरमा मात्र होइन, तर हाम्रो परमेश्वरले मस्तिष्कमा पनि व्यवस्था राख्नुभयो, ताकि आफ्नो मस्तिष्कले पनि व्यवस्था पुरा रूपमा पालन गर्नुपर्छ। अनि मानिसले पालन गर्नु नसकेको कारण अन्त्यमा उसलाई उद्धारकर्ताको खाँचो हुन्छ। बुझ्नुभयो? त्यो भएर परमेश्वरले पहिले व्यवस्था दिनुभयो अनि परमेश्वरले अनुग्रह दिनुभयो। पहिले चाहिँ हामी व्यवस्थासँग विवाह गरेको थियौँ। उदाहरणको लागि तपाईँ यस्तो पतिसँग विवाह गर्नुभएको छ उदाहरणको लागि, तर तपाईँको पति अनुग्रही पति छ। उदाहरणको लागि म यहाँ बाइबलमा उदाहरणको लागि भनिरहेको छु, जसरी पावलले उदाहरण दिइरहेको छ, हामी चाहिँ व्यवस्थासँग, जुन व्यवस्था चाहिँ हाम्रो पति थियो, हामी यस्तो पतिसँग हामी विवाह गरेको थियौँ जुन पतिको हरेक मागहरू हामीले पुरा गर्नु पर्थ्यो। त्यो पति बिहानै उठ्छ अनि बिहानै उठ्दाखेरि उसले भुतुतुतुतु उम्लेको तातो पानी माग्छ। जब तपाईँ पत्नी, जब तपाईँ चिया पकाउनुहुन्छ, पति कोठामा हुन्छ, लाँदा लाँदै जाडो महिनामा त्यो चिसो हुन्छ, अन्तिममा त्यो तपाईँले पतिको मागलाई पुरा गर्न सक्नुहुन्न। तपाईँको पतिले फेरि माग्छ अन्डा, अन्डा माग्छ, अन्डा कस्तो फ्राई गरेको नफुटेको, तर तपाईँले चलाउँदै चलाउँदै तपाईँको पुनिङले के अरे अलिकति छेड पर्छ, अलिकति चोट पर्छ, तपाईँले ल्याउनुहुन्छ, पतिले दिनुहुन्छ। तपाईँको हरेक पतिको माग तपाईँले कुनै पनि तरिकाले तपाईँले पुरा गर्नु सक्नुहुन्न। अन्तिममा तपाईँलाई तपाईँको पतिले हप्काएर गाली मात्रै गर्दैन, तर तपाईँलाई श्राप पनि दिन्छ। तर आज व्यवस्था जुन हाम्रो पति थियो, परमेश्वरले व्यवस्था दिनुभयो, के परमेश्वर मर्नुहुन्छ? मर्नुहुन्न। बुझ्नुभयो? तर परमेश्वर मानिस भएर आउनुभयो, प्रभु येशू ख्रीष्ट मानिस भएर आउनुभयो, मानिस भएर मर्नुभयो, मानिस भएर पुनर्जीवित हुनुभयो। तर परमेश्वर भएर हामीलाई पापको प्रायश्चित गरेर, पापबाट हामीलाई क्षमा गरेर, उहाँले मुक्त गरेर आज ख्रीष्ट येशूसँग मिलापमा ल्याउनु भएको छ। त्यो भएर हाम्रो पुरानो मनुष्य, हाम्रो पुरानो मानिस चाहिँ हामी मरिसकेको छौँ। तर अझ अहिले हाम्रो जीवनमा एउटा ह्यान्डसम मानिस आउनुभएको छ। ह्यान्डसम मानिस प्रभु येशू ख्रीष्ट आउनुभएको छ, जसको माग व्यवस्थाभन्दा श्रेष्ठ छ, जसको माग व्यवस्थाभन्दा उच्चमा छ। उहाँले पत्नीको लागि, पतिको, उहाँ हाम्रो पति हुनुहुन्छ, उहाँको मागहरू अति उच्च छ। तर उहाँले आफ्नो पत्नीदेखि केही पनि अपेक्षा गर्नुहुन्न, आफ्नो पत्नीदेखि केही कुराहरू माग्नुहुन्न, तर उल्टै पत्नीको निम्ति उहाँले हरेक मागहरू पुरा गर्नुहुन्छ। मण्डली, आज तपाईँ कुन पतिसँग विवाह गर्नुहुन्छ? सेकेन्ड हो किन भन्नुहोस् त, हो किन भन्नुहोस् त? दोस्रो, जसले आफ्नो चाहना खाँचो कुराहरू सम्पूर्ण रूपले पुरा गर्नुहुन्छ। तर आज हामी विश्वासी चाहिँ पुरानै पतिसँग हामी विवाह सम्बन्धमा छौँ, जसले रात दिन न्याङ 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 गर्छ, जसले रात दिन किचिकिचिङ गर्छ, त्यो भएन किचिकिचिङ गर्छ, कति धेरै गाह्रो पर्छ पकाउनु, कति धेरै पसिना आउँछ, मालमाता धुनु कति धेरै गाह्रो पर्छ, पकाएर दिँदा पनि जस दिँदैन, उल्टै जस दिएर पनि श्राप दिन्छ, गाली दिन्छ, अन्तिममा थुकी पनि दिन्छ, अन्तिममा सबै श्रापहरू सहनुपर्छ। त्यस्तो पतिसँग हाम्रो जिन्दगी कहिले पनि अनन्तसम्म हुँदैन। त्यो भएर विश्वासी ग्रहण गर्छ, अन्तिमसम्म विश्वासी हुन सक्दैन, अन्तिममा ब्याकस्लाइड हुन्छ, कोनि के चन्द्रायन गर्छ अरे, खोइ के गर्छ अरे। तर आज हामी यस्तो व्यक्तिसँग विवाहमा सम्बन्धमा छौँ जुन पतिले हाम्रो जति पनि हामीलाई चाहेको कुराहरू उहाँले पूर्ण रूपमा गरिदिनुहुन्छ। हामी सक्दैनौँ आफ्नो पवित्रता कायम गर्नुहोस्, हामी सक्दैनौँ आफ्नो धार्मिकता कायम गर्नु, हामी सक्दैनौँ हामी धर्मी बन्नु, हामी सक्दैनौँ हाम्रो बुद्धिमा काम गर्नु, हामी सक्दैनौँ कुनै पनि बल शक्तिमा गर्नु। तर ख्रीष्ट येशू हाम्रो हरेक जीवनको स्रोत हुनुहुन्छ। आमेन। ख्रीष्ट येशू स्रोत हुनुहुन्छ। अब यहाँ 4ले भन्छ, यहाँ हेर्नुहोस्, यसरी भाइ हो तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा यसलाई के भन्छ, व्यवस्थाको लेखी मरेका छौ ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। बाइबलले भन्छ तिमीहरू व्यवस्थाको निम्ति मरेका छौ, तर हरेक मण्डलीमा 10 आज्ञा चाहिँ भित्तामा टालेर राख्छ। व्यवस्थाको निम्ति हामी मरेको छौँ, तर व्यवस्थालाई हामी मण्डलीमा सधैँ जीवित बनाउँछौँ। 10 आज्ञा हरेक आइतबार प्रचार गर्छौँ, बुझ्नुभयो? अनि हामी भन्छौँ फल फलाउनुहोस्, विश्वासीमा फल फलाउनुहोस्। जब फल फल्दैन झन् व्यवस्था ठोक्छ, झन् फल फल्दैन झन् व्यवस्था ठोक्छ, झन् फल फलाउँदा झन् व्यवस्था ठोक्छ। अन्तिममा थाहा छैन कि पापको शक्ति व्यवस्था हो भनेर थाहा हुँदैन। तर हाम्रो मण्डलीलाई थाहा छ हामीलाई पापले राज्य गर्दैन, किनभने हामी व्यवस्थाको अधीनमा छैनौँ। हामी कसको अधीनमा छौँ? अनुग्रहको अधीनमा छौँ। हामी ख्रीष्ट येशूभित्र भएको कारणले हाम्रो जीवनमा पापले राज्य गर्दैन। अनि नेक्स्ट 5 हामी हेर्छौँ, जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनेलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रा पापमय कुअभिलाषाहरूको हाम्रो अङ्गहरूमा काम गर्दथे। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी तब त्यसदेखि मुक्त भएको छौँ र हामी पुरानो लिखित विधानको विधि विधानको होइन तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। मण्डली, फेरि म तपाईँलाई पढ्छु, ध्यान दिनुहोस् बाइबलले के भनिरहेको छ। फेरि म तपाईँलाई पढेर सुनाउँछु। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनेलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रो पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे भन्छ। व्यवस्था राम्रो हो, व्यवस्था असल हो, तर व्यवस्था हामीले यहाँ पावलले के भन्छ भने परमेश्वरको व्यवस्था असल छ, परमेश्वरको व्यवस्था मेरो जीवनमा म मनन गर्छु, परमेश्वरको व्यवस्थालाई म मेडिटेट गर्छु, दिनरात मेडिटेट गर्छु, तर म शरीरमा छु। हेर्नुहोस् है, तर म शरीरमा छु। जति म उहाँको व्यवस्थालाई मनन गर्छु त्यति नै ममा उत्तेजित आउँछ भन्छ। बुझ्नुभयो? क्या गरौँ आए भने कुचु कुचु होता है, के गरौँ म भित्र कुतकुती लागिबस्छ भनेको जस्तो। व्यवस्था जति म मेडिटेट गर्छु त्यति नै मेरो जीवनमा के अरे काउकुती लाग्छ। अब सुन्नुहोस्, अब याद गर्नुहोस्, व्यवस्था असल छ, बुझ्नुभयो? व्यवस्थाले यस्तो माग गर्छ कि मानिसबाट सिद्धता माग गर्छ, पर्फेक्सन, बुझ्नुभयो? तर व्यवस्थाले त्यसले तपाईँलाई सहयोग गर्नको निम्ति एउटा औँलीले पनि सहयोग हात दिँदैन, बुझ्नुभयो? त्यसले एउटा फिङ्गर पनि लिफ्ट गर्दैन तपाईँलाई सहयोग गर्नको निम्ति। उदाहरणको लागि let me illustrate, व्यवस्थाले यदि भन्यो भने तिमीहरूले चिन्डे कपाल नकाट्नु, व्यवस्थाले भन्यो भने तालो खुइलेलाई सुन्नुहोस्, तालो खुइले सधैँ व्यवस्थाबाट चुक्छ, हो किन भन्नुहोस् त? तालो खुइले सधैँ व्यवस्थाबाट चुक्छ अनि उसले आफूले आफूलाई कहिले पनि सहयोग गर्नु सक्दैन, किनभने उसको कपाल पलाउनु सक्दैन, हो किन भन्नुहोस् त? तालो खुइलेको, जसको तालो अगाडि खुइलिन्छ नि, तर अनुग्रहले भन्छ लेउ कपाल, आमेन, हालेलुया। अनुग्रहले भन्छ प्रदान गर्छ। व्यवस्थाले माग गर्छ, अनुग्रहले के गर्छ? प्रदान गर्छ, आमेन। त्यही भएर तपाईँले कपाल ग्रहण गर्नुहोस्। अनि यहाँ भन्छ कि छले भन्छ हामी चाहिँ व्यवस्थाको लागि हामी मरेको थियौँ भन्छ, बुझ्नुभयो? व्यवस्थाको लागि हामी मरेको थियौँ। अब यहाँ सुन्नुहोस्, म फेरि पढ्छु। हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर, व्यवस्थाले हामीलाई बन्धनमा पारेको थियो, त्यो भएर ख्रिस्टले आज हामीलाई स्वतन्त्रको निम्ति स्वतन्त्र पार्नुभएको छ। फेरि पनि दासत्वको जुवामुनि नपस पावलले भन्नुहुन्छ। त्यो भएर अहिले हामी दासत्वको जुवामुनि पस्नु हुँदैन। जब प्रभु येशू ख्रिस्टले आफ्नो जातिहरूलाई भन्नुभयो कि ए थाकेका र बोझले दाबिएका मानिस हो, त्यो भन्नु चाहेको के हो? रीतिथितिले थाकेको हो? होइन।
व्यवस्थाले थाकेको सदुकी फरिसी आफ्नो जातिलाई भन्दै हुनुहुन्छ। तर आज हामी चाहिँ भन्छौँ, ए तिमीहरू दुःख पाएको मानिसहरू होइन। बुझ्नुभयो? ख्रीष्ट येशूले भन्नुभएको, ए थाकेका र बोझले दाबिएका मानिस हो, मकहाँ आऊ। मानिसहरू जीवनमा बोझले दाबिरहेको छ, अझै पनि व्यवस्थाको अधीनमा। मानिसहरू व्यवस्थाको अधीनमा भएको कारणले उनीहरू छुटकारा पाएको छैन। तर ख्रीष्टले त हामीलाई व्यवस्थाको अधीनबाट उहाँले मोल तिरेर हामीलाई छुटकारा दिनुभएको छ। अनि यहाँ धेरैले भन्छ, पावल किन सङ्घर्ष गरिरहेको छ रोमी 7मा भन्दा, किनभने पावल चाहिँ कि अरू अरू विधि विधानहरू छ, जुन मोशाको विधि विधान छ, मोशाको विधि विधानमा चाहिँ ऊ सङ्घर्ष गरिरहेको छ, 10 आज्ञामा होइन। तर ध्यानसँगले पढ्नुहोस्, रोमीको पुस्तक 7:6 यहीँ भन्छ कि लिखित विधि विधान भनेको के हो? 10 आज्ञा। परमेश्वरले के लेख्नु भएको थियो? 10 आज्ञा उहाँले लेखेर दिनुभएको थियो। अनि यहाँ 7ले भन्छ, 7ले भन्छ, हामीले के भन्नु त? व्यवस्था पाप हो? कदाचि होइन। यदि व्यवस्था नभएको भए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ। तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमको लोभ उत्पन्न गर्यो। व्यवस्था बिना त पाप मरेतुल्य हो भन्छ। अब यहाँ हेर्नुहोस्, हामी अनुग्रहमा हुने मान्छेलाई लोभ नगर भन्नु पर्दैन। अनुग्रहमा हुने मान्छेले लोभ गर्दैन, तर उल्टै प्रशस्तसँगले दिन्छ। आमेन। व्यवस्थामा सायद तपाईँ दशांश दिँदाखेरि तपाईँ 10% मात्रै दिनुहुन्थ्यो भने, तर अनुग्रहमा हामी we cross 10%, हामी 10% भन्दा हामी बढ्ता दिन सक्छौँ। बुझ्नुभयो? किनभने व्यवस्थाले लोभ नगर भन्छ, अनुग्रहले प्रशस्तसँगले दिए भन्छ। बुझ्नुभयो? त्यो भएर कि आज हामी विश्वासी चाहिँ यदि व्यवस्था नदिएको भए हामीलाई पाप के हो सो हामीलाई थाहा हुन्थेन। तर व्यवस्थाले नै भनेको छ लोभ नगर। यदि व्यवस्थाले नभनेको भए लोभ गर, लोभ गर्नु पाप हो भन्ने हामीलाई थाहा हुन्थेन। तर परमेश्वरलाई धेरै धन्यवाद, उहाँले व्यवस्था दिनुभयो, लोभ गर्नु के रे? पाप हो। त्यो भएर पाहुना तपाईँको घरमा छ भने मिठो मसिना मजाले बनाएर दिनुहोस्, लोभ नगर्नुहोस्। अनि यहाँ भन्छ, तर पापले आज्ञामा मौका पाएर ममा सबै किसिमका लोभ उत्पन्न गर्यो। व्यवस्था बिना त पाप मरेतुल्य हो भन्छ। व्यवस्था बिना पाप मरेतुल्य भन्छ। हेर्नुहोस् है, यो भनेको के हो? परमेश्वरले यहाँ सुन्नुहोस्, यहाँनिर मिश्र देश छ, यहाँनिर के अरे सिनै पर्वत छ, जहाँ परमेश्वरले व्यवस्था दिनुभयो। जब परमेश्वरले मिश्र देशबाट, तपाईँलाई म प्रश्न सोध्दैछु है, एक्टिभ हुनुहोस्। जब परमेश्वरले मिश्र देशबाट निकाल्नुभयो, के तिनीहरूको जीवन सिद्ध थियो? भन्नुहोस् त, थियो? थिएन। थियो भन्नुहोस् त, थिएन। तिनीहरूले गनगन गर्थ्यो। के परमेश्वरको प्रेम उनीहरूमाथि सिद्धता थियो? थियो कि थिएन भन्नुहोस् त? थियो। यत्रो वचन सुनिराख्नु भएको छ, फेरि म तपाईँलाई प्रश्न गर्छु, नेभर बी कन्फ्युज, कन्फ्युज नहुनुहोस्। इजरायलीहरूको जीवनमा जब मिश्र देशबाट निकाल्नुभयो, म सिनै पर्वतको कुरा गरेको छुइनँ, जब मिश्र देशबाट परमेश्वरले निकाल्नुभयो, के तिनीहरूको जीवनमा पाप अपराध थियो? थियो। थियो हो किन भन्नुहोस् त? थियो भन्नुहोस् न। तिनीहरूले गणन गरे गरेन? हो किन भन्नुहोस् त? गणन गर्नु के भन्नुहोस् त? पाप हो। त्यो भएर स्त्री हो श्रीमानलाई गणन नगर्नुहोस्। श्रीमानको आमेन, हालेलुया। अहिले के भनी पठाउँछु, ए फेरि म भन्दैछु, के इजरायलीको जीवनमा पाप अपराधहरू थियो? थियो। उनीहरूको जीवन सिद्धता थियो? परमेश्वरले उनीहरूलाई पूर्णतामा आशिष दिनुभएको थियो। इजरायलीहरूले दिनमा बादलको खम्बा, रातमा आगोको ज्योति भएर परमेश्वरले के डोराउनु भएको थियो? परमेश्वरले उनीहरूलाई सिद्धताको प्रेम, अनन्तको प्रेम गर्नुभएको थियो।
जब उनीहरूको जीवनमा पाप थियो, अपराध थियो, तर परमेश्वर उनीहरूप्रति धेरै अनुग्रही हुनुहुन्थ्यो। तर जब उनीहरूले 19मा जब उनीहरूले भन्यो, आम इजरायलीले, सारा इजरायलीले भन्यो, एकजनाले मात्र होइन, साराले भन्यो, परमेश्वर तपाईँको मागहरू हामीलाई दिनुहोस्, हामी पूर्ण रूपले हामी गर्न सक्छौँ। उनीहरूले यसरी भन्यो सायद, परमेश्वर तपाईँको भलाइमा, तपाईँको गुणमा हामीलाई आशिष दिनु छाडिदिनुहोस्, हाम्रो आफ्नो पौरखले हामी गर्न चाहन्छौँ। परमेश्वरले व्यवस्था दिनुभयो सिनै पर्वतमा। उनीहरूले के सोचेको थियो? अब हामी के अरे, अब हामी अरू देउताहरू पुज्छु। अब हेर्नुहोस् है, उनीहरूले मिश्र देशमा के अरू देउताहरू पुजेको थियो? थिएन। बुझ्नुभयो? तर जब परमेश्वरले व्यवस्था दिनुभयो, पाप प्रकटीकरण भयो, अपराध पापमा परिवर्तन भयो। बुझ्नुभयो? जब परमेश्वरले व्यवस्था दिनुभयो, पाप चाहिँ प्रकटीकरण भयो। उनीहरूले सुनको बाछा बनाएर पुज्यो, उनीहरूले विभिन्न पापहरू गरेको छ, अन्य अन्य देवी देवताहरूलाई पुज्यो। त्यो भएर जहाँ व्यवस्था छैन, बुझ्नुभयो, जहाँ व्यवस्था छैन कि त्यहाँ पाप हुँदैन भन्छ। बुझ्नुभयो? त्यो भएर उनीहरूको जीवनमा पाप थियो, तर जब व्यवस्था आयो पाप चाहिँ प्रकटीकरण भयो भन्छ। अब नेक्स्ट हामी हेर्छौँ। अब यहाँ हेर्नुहोस्, 9 अध्याय ध्यानसँगले पढ्नुहोस्। व्यवस्था बिना रहँदा एकपल्ट म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो, म चाहिँ मरेँ भन्छ। When law came भन्छ, when commandment came, the sin revived भन्छ। यहाँ हेर्नुहोस् है, नरकमा यो वचन चाहिँ सबैले कण्ठ गरेको छ जस्तो लाग्छ मलाई, किनभने हरेक चर्चमा नरकको चाहना पाप बढोस्, उनीहरूको जीवनमा मृत्युले राज्य गरोस् भन्ने नरकको शैतानहरूको चाहना हो। सायद तिनीहरूले त्यो मगअप गरेको छ होला। When commandment came, the sin revive भन्छ। जब व्यवस्था आयो पापको जागृति भयो भन्छ। हेर्नुहोस् त, यहाँ बाइबलले भन्दैन जब मण्डलीमा अनुग्रह प्रचार गर्नु थाल्यो पाप जागृति आयो। अब सबैले सोध्नुहोस् न, पास्टर पापको जागृति ल्याउनको लागि के गर्नुपर्छ भन्यो भने तपाईँले के भन्छ भन्नुहोस् त? त्यो त हामी भन्छौँ नि त, पापको जागृति हुनको लागि के व्यवस्था प्रचार गर्नु पर्यो। पापलाई मेटाउनको निम्ति के गर्नु पर्यो भन्दा कसैलाई सोध्नुभयो भने व्यवस्था प्रचार गर्नु पर्यो भन्छ। उल्टो बाइबलको भनिरहेको हुन्छ। फेरि म भन्छु तपाईँलाई, when commandment came, sin revive भन्छ। कतिजना रिभाइभल कन्फरेन्समा जानुभएको छ, जागृति सम्मेलनमा जानुभएको छ? जानुभएको छ होइन? तर जागृति सम्मेलनमा उल्टै व्यवस्था प्रचार गर्छ। अन्तिममा आत्मिक जागृति होइन, पापको जागृति उठाइ खनाइन्छ। आत्माको कुरा हो प्रिय, मैले भनेको होइन। यदि मैले हो भनेको भने मलाई विरोध गर्नुहोस्, यदि मैले भनेको हो भने मेरो विपक्षमा तपाईँ बोल्न सक्नुहुन्छ। तर बाइबलले भन्छ, when commandment came, जब व्यवस्था आयो, जब 10 आज्ञा आयो, पाप जागी उठ्यो। बुझ्नुभयो? पाप के भयो? जागी उठ्यो। त्यो भएर हाम्रो मण्डलीमा फ्रेग्रेन्स अफ क्राइस्ट चर्चमा हामीले प्रशस्ताको प्रशस्ताको अनुग्रह प्रचार गर्नु आवश्यक छ। किन? किनभने हामी पापलाई घृणा गर्छौँ, पापलाई हामी विरोध गर्छौँ, पाप हामी मान्दैनौँ। बुझ्नुभयो? जसुकै पाप होस्, I'm against sin. बुझ्नुभयो? म पापको विरोध गर्छु, पाप म मण्डलीमा मान्दिनँ। तर व्यवस्था प्रचार गरेर पापलाई हामी समाप्त गर्न सक्दैनौँ। तर अनुग्रह जति हामी प्रचार गर्छौँ त्यति नै पाप बिलिँदै जान्छ। जसरी चर्को घाउमा घिउ राख्नुहोस् त्यो बिलिन्छ नि, त्यस्तै अनुग्रह प्रशस्त मात्र प्रचार गर्नुहोस् न, पाप बिलिँदै जान्छ, बिलिँदै जान्छ, बिलिँदै जान्छ। तपाईँको आफ्नो कोसिसले हुनेवाला केही पनि छैन प्रिय। तपाईँ कसरी बाँच्नुभयो भन्नुहोस् त? तपाईँ अनुग्रहद्वारा विश्वासद्वारा बाँच्नुभयो।
आफ्नो कोसिसले होइन, नत्र त मानिसहरू घमण्ड गर्नेछ। तपाईँ बाँच्नु त आफ्नो कोसिसले बाँच्नु भएन। लु तपाईँले भन्नुहोस् त, जब तपाईँले ग्रहण गर्नु हुँदाखेरि तपाईँले भन्नुभयो, प्रभु येशू मैले सम्पूर्ण व्यवस्था पालन गरेको छु, म राम्रो भएको छु, म यस्तो फल्ना व्यक्ति हो भनेर तपाईँले ग्रहण गर्नुभयो? गर्नु भएन। तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो पापको लागि तपाईँ मर्नुभयो। सबै कुरो केमा रह्यो भन्दाखेरि अनुग्रहमा रह्यो। अब अनुग्रह भनेको यो एउटा टिचिङ होइन, बुझ्नुभयो? अनुग्रह, grace is not a doctrine, grace is not a teaching, or it is not a topic, it is a person. बुझ्नुभयो? Jesus Christ. त्यो भएर for the law was given by Moses भन्छ, grace and truth came through Jesus Christ भन्छ। त्यो भएको कारणले कि अनुग्रह चाहिँ एउटा व्यक्ति हो। जति हामी ख्रिस्टको बारेमा चर्चा सुन्छौँ, जति हामी ख्रिस्टको श्रेय हामी ख्रिस्टलाई श्रेय दिन्छौँ, जति हामी ख्रिस्टको बढी बढाउ गर्छौँ, जति हामी ख्रिस्टको महिमा गर्छौँ, त्यही नै अनुग्रह हो। बुझ्नुभयो? हाम्रो कोसिसमा होइन, हाम्रो कर्ममा होइन, सबै येशू हुनुहुन्छ भनेर यदि त्यो वचन हामीले सुन्यो भने that is grace. सिद्धान्त होइन प्रिय यो। यदि हामी सिद्धान्तमा हाम्रो जीवन निर्वाह हुन्छ भने हाम्रो जीवनमा एकाता कहिले हुँदैन। त्यो क्यारिस्मेटिक फेथको, म ब्याप्टिस्ट फेथको, त्यो अन्य भाषा बोल्छ, म बोल्दिनँ, त्यसले टाउको ढाक्छ, म ढाक्दैन, सिद्धान्त होइन। जब तपाईँले अनुग्रह प्रचार गर्नुहुन्छ, एउटै मात्र मानिसको नाउँ उच्च हुन्छ, प्रभु येशू ख्रिस्टको नाउँ मात्रै। बुझ्नुभयो? त्यो भएर प्रिय मित्र, यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने अनुग्रह भनेको कुनै पनि सिद्धान्त होइन, अनुग्रह भनेको व्यक्ति हो। जसरी शरीर, जसरी परमेश्वर शरीर एउटा वचन थियो, अनि त्यो वचन चाहिँ एउटा शरीरमा देहाधारी हुन आयो, अनि अनुग्रह र पूर्णताले पूर्णता भई हाम्रो बिचमा बास गर्नुभयो भन्छ। त्यो भएर अनुग्रह चाहिँ एउटा येशू ख्रिस्ट हुनुहुन्छ। त्यो भएको कारण यदि तपाईँ पापलाई मेटाउन चाहनुहुन्छ भने, मण्डलीबाट पापलाई घटाउन चाहनुहुन्छ भने आजैदेखि थालनी गर्नुहोस्, आजैदेखि अनुग्रहको वचन सुरु गर्नुहोस्, ताकि तपाईँको मण्डली ख्रिस्टको समयमा महिमित मण्डली हुनेछ। आमेन। अब हामी 10 हेर्छौँ। 10ले भन्छ, जीवनको प्रतिज्ञा दिने त्यही आज्ञाले मेरो निम्ति मृत्यु ल्यायो भन्छ। अब हेर्नुहोस् है, व्यवस्थाले जीवन प्रतिज्ञा गरेको थियो, तर त्यसले मेरो जीवनमा मृत्यु ल्यायो भन्छ। उदाहरणको लागि मैले 65 माइल्स पर आवरमा गाडी कुदाइरहेको छु, तर मैले नोटिस देखेको छुइनँ। हेर्नुहोस् है, नोटिस देखेको छुइनँ, तर मैले त्यतिखेर चाहिँ मैले 60मा कुदाइरहेको छु, नोटिस देखेको छुइनँ। जब मैले 65 माइल्स पर आवर मैले देखेँ, झन् ममा एउटा उत्तेजित आउँछ, ओइ 65 रहेछ भनेर अझै म स्पिड कुदाउँछु, अन्तिममा 90मा पुऱ्याउँछु। भनेपछि व्यवस्थाले मानिसलाई डोङ्गै मार्दैन, तर व्यवस्थाले मानिसलाई दोषसँग हामीलाई मार्दछ। अब मेरो जीवनमा के आउँछ? मैले व्यवस्था उल्लङ्घन गरेँ, त्यहाँदेखि मेरो जीवनमा के आउँछ? दोष आउँछ। दोषले मेरो जीवनलाई मार्दछ। बुझ्नुभयो? दोषले मेरो जीवनलाई मार्दछ। अनि 11ले भन्छ, किनकि पापले आज्ञाद्वारा मौका पारेर मलाई छल्यो, हेर्नुहोस् है, मलाई झुकायो भन्छ, र त्यसद्वारा मलाई मार्यो। 12ले भन्छ, व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ, न्यायसङ्ग छ र असल छ। व्यवस्था सबै कुरा राम्रो छ, असल छ, तर व्यवस्थाले हामीलाई गर्न सक्दैन, कुनै कुराले हामीलाई गर्न सक्दैन, अनुग्रहले मात्र हामीलाई गर्न सक्दछ। सुन्नुहोस्, व्यवस्था भनेको गलातीको पुस्तकले भन्छ, law is our tutor भन्छ, law is our school master or law is our guardian भन्छ। एउटा हाम्रो एउटा अभिभावक जस्तो हो, जसले चाहिँ हामीलाई ख्रिस्टसम्म ल्याएर छाडिदियो। हेर्नुहोस् है, व्यवस्थाले हामीलाई ख्रिस्टसँग सम्म लिएर छाडिदियो। मोसाले कहिले पनि प्रतिज्ञाको देशसम्म इजरायललाई लानु सकेन। उसले ल्याएर, व्यवस्थाले लिएर अन्तिममा कुन लिडरलाई छोडिदियो?
यहोशूलाई। कसलाई? यहोशूलाई। यहोशूको अर्थ हिब्रू भाषामा यहोशू भन्छ, येशू भन्छ। त्यो भएर प्रतिज्ञाको देशमा चाहिँ व्यवस्थाले हामीलाई लान सक्दैन। बुझ्नुभयो? लसुन प्याज यसरी होइन तपाईँले सिक्नु भएको थियो, तर आज तपाईँ त्यो ग्रेडमा हुनुहुन्न। बुझ्नुभयो? तर अहिले तपाईँ मास्टर डिग्री भन्नु चाहेको पिएचडी, तपाईँ ख्रिस्ट येशूमा आउनुभएको छ। अब तपाईँलाई ABCD सिकाउनु पर्दैन, किनभने तपाईँ त्यसमा हुनुहुन्न। अलरेडी तपाईँ त्यहाँबाट पास भएर एलकेजी युकेजीले पुस गरेर तपाईँलाई पिएचडीसम्म, तपाईँलाई कलेज डिग्रीसम्म तपाईँलाई पुऱ्याएको छ। अब तपाईँले सिक्नु पर्दैन। बुझ्नुभयो? अब यहाँनिर के भन्छ भने 20ले भन्छ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो सुरक्षा भई हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो भन्छ। अनि त्यहाँदेखि 25ले भन्छ, तर अब विश्वास आएको हुनाले अब उपरान्त हामी सुरक्षाको अधीनमा छैनौँ भन्छ। अहिले हामी व्यवस्थाको अधीनमा छैनौँ, तर अझै हामी व्यवस्थामै रहन चाहन्छौँ। हेर्नुहोस् त, हामीलाई के कुराले हामीलाई मानिसहरूले पगला बनाएको छ हौ प्रिय? बाइबल हामी किन राम्रोसँगले पढ्दैनौँ? किन अझै हामी व्यवस्थामा जान चाहन्छौँ? औ प्रभु येशू ख्रिस्टले हामीलाई छुटकारा दिनुभयो। तपाईँलाई मूर्ख भन्छ। तपाईँले अहिले सक्नुभयो, सायद तपाईँले जिइडी पास गर्नुभयो, उदाहरणको लागि तपाईँले ग्रेजुएट हुनुभयो, अनि तपाईँ फेरि गएर म त फेरि एलकेजीमै भर्ना गर्छु, सुहाउँदैन प्रिय, सुहाउँदैन। बुझ्नुभयो? तपाईँ दुधे बालक होइन, तपाईँलाई दुध खुवाउनु पर्दैन अहिले, तपाईँलाई आमाले फेरि दुध खुवाउनु पर्दैन, लाज लाग्छ हौ प्रिय। तपाईँ चाम्रो भात खान सक्नुहुन्छ, हड्डी चबाउन सक्नुहुन्छ। त्यो भएर अहिले हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी अनुग्रह ख्रिस्टको अधीनमा छौँ। अनि फेरि किन हामी झगडा गर्नु अरू अनुग्रह प्रचार गर्ने छोराछोरीसँग, अनुग्रहको मण्डलीलाई किन हामी झगडा गर्नु? मिलापमा आऊ। हालेलुया। फेरि रोमीको पुस्तकमा जाउँ, नेक्स्ट। 13ले भन्छ, त जे असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त कदापि होइन, तर पाप चाहिँ पापको रूपमा देखिआओस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गरिरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। 14ले भन्छ, किनकि हामी जान्दछौँ कि व्यवस्था आत्मिक हो, तर म चाहिँ शारीरिक छु र पापमै बेचिएको छु। म के गर्छु त्यस बुझ्दिनँ। अनि 15ले भन्छ, किनकि म जे गर्न चाहन्छु त्यो म गर्दिनँ र त्यो गर्छु जो म घृणा गर्दछु। अब यो भन्छ, व्यवस्था आत्मिक हो, तर म शरीरमा छु र मेरो शरीरमा कुनै पनि राम्रो वस्तु छैन भन्छ। इङ्ग्लिसबाट भन्छ, in my flesh dwell nothing भन्छ, गुड नथिङ भन्छ। मेरो शरीरमा कुनै पनि असल छैन। हेर्नुहोस् है, हामी सबै इङ्ग्लिस सिक्छौँ ल, अलिकति English. Flesh and body are two different word. Flesh and body, बुझ्नुभयो? तर नेपालीले चाहिँ दुईटै फ्लेस भनेर बडी भनेको छ, एउटा शरीर भनेको छ। फ्लेस भनेको, flesh means the part of your body, तपाईँको एउटा शरीरको एउटा भाग हो फ्लेस भनेको। That irritate you, that hurts you, अरूको कुरा काट्ने होइन, अनि मन दुखाउने, रिस गर्ने, त्यो फ्लेस भन्छ, त्यसलाई फ्लेस भन्छ। But body, your body is not the flesh, your body is the temple of Holy Spirit. तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, बुझ्नुभयो? उदाहरणको लागि यदि मेरो यो छालामा दाउरा के अरे उयो लागेको छ, दाउराले घोचेको छ, अनि के भन्छ, दाउरा पसेको छ, उदाहरणको लागि मेरो खुट्टामा, त्यो खुट्टामा दाउरा पसेको छ, त्यसले मलाई पुरै दाउरे बनाउँदैन, बुझ्नुभयो? म त शरीर हो नि, हो कि भन्नुहोस् त? म शरीर हो नि, तर त्यो दाउरा पसेको कारणले गर्दा मलाई दुख्छ, मलाई पोल्छ, हो कि भन्नुहोस् त?
अनि त्यो दाउरालाई म घृणा गर्छु। तर म त शरीर हो नि, म दाउरे होइन नि, हो किन भन्नुहोस् त? त्यसले मलाई पुरै काठै काठ त बनाउँदैन नि। त्यो भएर हाम्रो शरीर चाहिँ परमेश्वरको के हो? मन्दिर हो। तर तपाईँसँग शरीरमा एउटा भाग छ, जुन भागले तपाईँ खालि अभिलाषातिर लाग्नुहुन्छ, तपाईँ लोभ गर्नुहुन्छ, तपाईँ डाहा गर्नुहुन्छ, अरूको श्रीमतीको आलोचना गर्नुहुन्छ, होइन, त्यो फल्नाको कुरा गर्नुहुन्छ, फल्ना ढिस्का यस्तो त्यो तपाईँको शरीरले गरेको होइन, तर त्यो तपाईँको केले गरेको? शरीरको एउटा भागले गरेको। अब त्यो दाउरा हटाउनुको लागि पुरै शरीरलाई काट्नु पर्दैन। एकछिन बाँकी छ यहाँनिर। यहाँ भन्छ, त्यही पावलको त्यही दाउराको बारेमा कुरा गरिरहेको छ। उदाहरणको लागि दाउराको बारेमा पावलले भन्छ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ। धेरै विश्वासीको जीवनमा यस्तै छ। म कोही व्यक्तिलाई धेरै माया गर्नु चाहन्छु, तर उल्टै त्यो व्यक्तिलाई घृणा गरिरहेको हुन्छु। त्यो व्यक्तिसँग मिठो बोल्न चाहन्छु, कति कोसिस गर्छु, त्यो व्यक्तिले अन्तिममा अपशब्द प्रयोग गरिरहेको छु। कतिजना त्यस्तो भएको छ भन्नुहोस् त? हात नउठाउनुहोस्, धेरैलाई भएको छ। You want to love the person, but more you want to love the person, the more you hate. त्यति नै तपाईँ घृणा गर्नुहुन्छ, हो किन भन्नुहोस् त? त्यो व्यक्तिसँग मिठो बोल्नु भनेर कति प्रयास गर्नुहुन्छ, राम्रो कुरा हो, मिठो बोल्नु खोज्यो, रिस उठ्छ, ब्ल्याङ्गै भन्नुहुन्छ, यत्रो शब्द प्रयोग गर्नुहुन्छ, अन्त्यमा भन्नुहुन्छ, के हो, जुन असल कुरा म गर्न चाहन्छु त्यो म गर्दिनँ, जुन कुरा घृणा हो म घृणा गर्न चाहन्छु त्यो म गरिपठाउँछु, के होला म? पावल जस्तो तपाईँ भन्नुहुन्छ। नेक्स्टमा हामी हेर्छौँ, 16ले भन्छ, गर्न नचाहेको म गर्छु भने व्यवस्था असल छ भनी म सम्मत गर्छु। त्यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो भन्छ। त्यो तपाईँको एउटा पार्ट अफ your body, एउटा त्यो दाउरे हो। अनि त्यसले अब त्यो गर्न म होइन, तर ममा बास गर्ने पाप हो, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। हेर्नुहोस् त, तपाईँको त्यो एउटा शरीरको एउटा भागमा केही कुरा, ड्वेल नथिङ गुड, तपाईँको शरीरमा केही राम्रो छैन, त्यो भएर तपाईँको शरीर गनाउँछ। जे असल छ त्यो गर्न इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। यो चाहिँ नयाँ गरेको विश्वासीको यो सङ्घर्ष है। पावल नयाँ गरी जन्मेको थियो। कतिजना विश्वासीहरू विश्वासी नहुनु अगाडि कति धेरै राम्रो हिन्दू हुन्छ, तर जब विश्वास गर्छ यति रड्डी क्रिस्चियन हुन्छ नि। केले भन्दा व्यवस्थाले। प्रिय, मेरो जीवन त्यस्तो थियो, बुझ्नुभयो? मेरै जीवन कति राम्रो हिन्दू जबरजस्ती क्रिस्चियन बनायो, पानीमा पनि डुबायो जबरजस्ती। मैले हिजो सामुएल गुप्त चाकु आउनुभएको थियो मलाई ग्रहण गराउने, बप्तिस्मा गर्ने, मैले उहाँलाई डाइरेक्ट भने, तपाईँले त मलाई जबरजस्ती पानीमा डुबाउनु भएको छ है भने उहाँलाई मैले रेला रेलामा, किनभने मेरो चाहना पनि थिएन। क्रिस्चियन भए अगाडि म पान, मधु, गुड्का, चुरोट, खैनी, खैनी त मैले खाइनँ, त्यस्तो नखाने व्यक्ति, मेरो मम्मीलाई थाहा छ, गुवाधरी नखाने व्यक्ति जब क्रिस्चियन भए, ए बाबा राम्रो हुनुपर्ने त झन् गुड्का, मधु, चुरोट यस्तो कुराहरू मैले मेरो जीवनमा खाएँ। अनि म छक्क परेँ, हौ क्रिस्चियन राम्रो हुन्छ भनेको त खराब पो हुँदो रहेछ भने। झन्डै म ब्याकस्लाइड भएँ। धन्यवाद प्रभु, मलाई बचाउनु भयो, आमेन, हालेलुया। सायद यस्तो एक्सपिरियन्स हुनुको लागि होला। सायद सामुएल गुप्ताले, पहिले सामुएल गुप्ता यति परमेश्वरले भयङ्करसँगले चलाउनु भएको छ। पहिले पुरा ट्रेन लुट्ने अरे, यस्तो किडन्याप गर्ने अरे, अनि उहाँले यस्तो गवाही भन्नुभएछ। अनि अन्तिममा उहाँ जानुभएछ। अनि एकजना विश्वासी, राम्रो विश्वासी, राम्रो भाइ आम्मामा झगडा गर्छ अरे। किन भन्दा सामुएल गुप्ताको जस्तो टेस्टिमोनी बन्नु खोजेको। नहुनुहोस्, मर्नु होला फेरि। किनभने असल काम जे म गर्न चाहन्छु त्यो म गर्दिनँ। कतिजना यस्तै छ सङ्घर्ष, गर्दिनँ, तर दुष्ट काम जे म गर्न चाहन्न त्यो म गर्दछु। हेर्नुहोस् त, कतिजना यस्तो भएको छ, धेरै हामीलाई भएको छ, किन भन्नुहोस् त? नेक्स्ट 20, जब म जे इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र गर्ने पाप त्यो एउटा दाउरे हो। यसरी एउटा नियमले काम गरेको म पाउँछु। जब म भलो गर्न चाहन्छु तब दुष्टलाई मेरो नजिक उपस्थित पाउँछु। 22ले भन्छ, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्था के अरे आनन्दित हुन्छु, तर मेरो अङ्गहरूमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्छ र मेरो अङ्गहरूमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। व्यवस्था हामी मनन गर्छौँ, राम्रो हो, तर जब हामी व्यवस्था हाम्रो शरीरमा भएको कारणले हामी पालन गर्न सक्दैनौँ नि, लडाइँ पर्छ, बुझ्नुभयो? भित्र लडाइँ पर्छ, अनि त्यसले उल्टै हामी पाप उल्टै हाम्रो जीवनमा जागी पठाउँछ। यो कुरो आत्मिक हो प्रिय, बुझ्नुभयो? यो कुरो टिप्स पनि होइन, यो कुरो तपाईँलाई यो खुड्किला पनि मैले बताएको होइन, तर यो चाहिँ आत्मिक कुरो हो, वचनले भन्छ प्रिय। अब पावल यो कुराबाट कसरी के अरे यो छुटकारा भएको छ। अब हामी नेक्स्ट हेर्छौँ। यहाँ भन्छ हेया भन्छ हेर्ने, ओ रिच म्यान भन्छ इङ्ग्लिसबाट, ओ रिच म्यान, मलाई कसले यो मृतक शरीरबाट छुटाउला? अरे पावल भन्छ, अब मलाई कसले यो यस्तो नराम्रो परिस्थितिबाट छुटाउला? उसले अन्तिममा उत्तर भेट्छ, हाम्रो येशू ख्रिस्ट प्रभुद्वारा नै। हालेलुया। अन्तिममा पावलले अनुग्रहमा मात्रै छुटकारा भेटेको छ। यहाँ हेर्नुहोस्, बाइबलले भन्छ येशू ख्रिस्ट हाम्रो प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्। हालेलुया। येशू ख्रिस्टले मात्र हामीलाई छुटकारा गर्नुहुन्छ, अनुग्रहले मात्रै हामीलाई छुटकारा गर्नुहुन्छ। अन्तिममा पावलले अन्तिममा कन्क्लुजन रोमी 8मा गरेको छ। बाइबलले भन्छ ख्रिस्टमा, यसकारण जब हामी ख्रिस्टमा भएकोहरूलाई दण्डको आज्ञा छैन भन्छ। Therefore there is now no condemnation those who are in Christ Jesus भन्छ। अब इङ्ग्लिसबाट हेर्नुहोस्, देयरफोर यसकारण, देयरफोर भनेको के हो? यदि हाम्रो जीवनमा कुनै पनि दोष आयो भने therefore means there is a reason, कुनै पनि कारण छ। हाम्रो जीवनमा दोष आयो भने therefore there is present tense, अहिले now no condemnation, कोमा भएकोमा, ख्रिस्टमा भएकोहरूलाई दोषको आज्ञा छैन प्रिय। Therefore there is now no condemnation in Christ. ख्रिस्टभित्र हुनेको, नेपालले भन्छ ख्रिस्टमा होइन, येशूमा होइन, ख्रिस्टभित्र। ख्रिस्टभित्र भनेको के हो? What is our identity? We are in Christ. What is our identity? हाम्रो ख्रिस्टभित्रको पहिचान के हो? हाम्रो परिचय के हो? हामी नयाँ सृष्टि हौँ। हालेलुया। पावल भन्नुहुन्छ, हेर भन्नुहुन्छ, बिहोल्ड, लुक, यदि तिमीहरू ख्रिस्टमा छौ भने तिमीहरू नयाँ सृष्टि हौ। पुरानो कुरा बितेको छ, सबै कुरा नयाँ भएको छ। हालेलुया। तपाईँ यदि ख्रिस्टमा हुनुहुन्छ भने तपाईँको पुरानो कुरा सबै गएको छ। पाप अपराधहरू परमेश्वरले क्षमा गर्नुभएको छ। तपाईँको नराम्रो कार्यहरू परमेश्वरले क्षमा गर्नुभएको छ। उहाँको रगतले तपाईँलाई धोएर, उहाँको रगतले तपाईँलाई पखालेर हिउँ झैँ तपाईँलाई सेतो बनाउनु भएको छ। त्यो तपाईँको आइडेन्टिटी। ख्रिस्टभित्र भनेको के हो? तपाईँ ख्रिस्ट येशूसँग क्रुसमा टाँगिनु भएको छ। अब उपरान्त जिउने तपाईँ होइन, तर तपाईँ ख्रिस्टभित्र जिउनुहुन्छ। आमेन। जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, तपाईँलाई फल्ना फल्ना व्यक्ति भनेर तपाईँलाई हेर्नुहुन्न, परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, ख्रिस्ट हेर्नुहुन्छ। किन? किनभने तपाईँ परमेश्वरमा ख्रिस्ट येशूभित्र लुक्नु भएको छ। हालेलुया। तपाईँ ख्रिस्टभित्र हुनुभएको छ। उदाहरणको लागि यो टेबलमा यो बाइबल छ। यो बाइबललाई मैले माथिबाट के अरे कभरले छेलेको छु, मैले टेबल कभरले छेलेको छु। तपाईँलाई बाइबल, तपाईँ बाइबल हो, मान्छेले टेबल देख्छ प्रिय, बाइबललाई देख्दैन। त्यस्तै तपाईँ पनि ख्रीष्टभित्र लुक्नु भएको छ। हालेलुया। ख्रीष्टभित्र तपाईँ हराउनु भएको छ। परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ, फल्ना फल्नालाई आशिष दिएको जसरी दिनुहुन्न, परमेश्वरले जब तपाईँलाई आशिष दिनुहुन्छ, आफ्नै प्रिय पुत्रलाई आशिष दिए झैँ तपाईँलाई दिनुहुन्छ। परमेश्वरले जब तपाईँलाई सुरक्षा गर्नुहुन्छ, आफ्नै प्रिय पुत्रलाई सुरक्षा गरे झैँ परमेश्वरले तपाईँलाई सुरक्षा गर्नुहुन्छ। आमेन। येशूलाई महिमा। तपाईँ येशूभित्र हुनुहुन्छ। हामी ख्रीष्टमा भएकोलाई दण्डको आज्ञा छैन, ख्रीष्टमा भएकोलाई दोषको आज्ञा छैन। यदि मण्डली तपाईँसँग दोषको आज्ञा छ भने तपाईँ नयाँ करारमा सेवकाई गर्न कहिले सक्नुहुन्न। नयाँ करारमा तपाईँ कहिले पनि सेवा गर्न सक्नुहुन्न। मन्दिर भनेको एउटा पवित्र स्थान हो, जहाँ धार्मिक मानिसहरू भेला हुन्छ, मानिसहरूको घुइँचो लाग्छ, जहाँ पवित्र कुरा मात्रै गरिन्छ। अचानक त्यहाँनिर एकजना यस्तो स्त्रीलाई घिसारेर, जसरी एउटा मैला, एउटा गुडिया घिसारे झैँ, एउटा मैला घिसारे झैँ उसलाई घिसारेर ल्याउँछ। अनि उसलाई घिसारेर लिएर अन्तिममा जो पवित्र हुनुहुन्छ उहाँ भएकोमा अगाडि राखिदिन्छ। अनि उनीहरूले भन्छ, सदुकी फरिसीहरूले भन्छ, गुरुज्यू, यो स्त्रीलाई हामीले रङ्गे हातमा पक्रेका छौँ। भेरी एक्ट भन्छ, रङ्गे हातमा हामीले पक्रेका छौँ। मोशाको व्यवस्था अनुसार यसलाई ढुङ्गाले हानेर मार्नु भन्छ, तपाईँ के भन्नुहुन्छ? ख्रीष्ट येशू आफैले व्यवस्था दिनुभयो, उसलाई ख्रीष्ट येशूलाई अझै व्यवस्था सिकाइराखेको छ। ख्रीष्ट येशूले भन्नुहुन्छ, ठिकै छ, मोशाको व्यवस्था पुरा गर भनेर सबैले ढुङ्गा हान्छ अनि उसलाई मार्छ। होइन, ख्रीष्ट येशू उहाँको हृदय दयाको हृदय छ। जब कुनै पनि काम येशू ख्रीष्टले गर्नुहुन्छ, सबैभन्दा उहाँ दयाले भरिनुहुन्छ। He fill with a compassion. उहाँ प्रेमले जाग्नुहुन्छ, अनुग्रही हृदय उहाँको बढ्छ। ख्रीष्ट येशू घोप्टो पर्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, यदि तिमीहरू मध्ये कोही पाप रहित छौ भने, यदि तिमीले पाप गरेको छैन भने पहिलो ढुङ्गा त्यो स्त्रीलाई हान। प्रभु येशू ख्रीष्टले व्यवस्थालाई कहिले पनि उल्लङ्घन गर्नु आउनुभएको होइन, तर व्यवस्थालाई पुरा गर्नु आउनुभएको। ख्रीष्ट येशूले भन्नु भएन, नहान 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 भन्नु भएन, हान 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 ख्रीष्ट येशूले भन्नु भएन। उच्चको व्यवस्था अझै थपिदिनु भयो ताकि त्यो स्त्रीलाई हानेर मारोस् भनेर। परमेश्वर महान हुनुहुन्छ, उहाँको बुद्धि श्रेष्ठ छ, उहाँ स्मार्ट परमेश्वर हुनुहुन्छ। हाम्रो बुद्धिले भ्याउँदैन प्रिय। जति परमेश्वरलाई खोज्नुहोस्, उहाँको रहस्यहरू, उहाँको रहस्यमा हामी पुग्न सक्दैनौँ। अनि अन्त्यमा सानोदेखि ठुलोसम्म उनीहरू त्यहाँबाट जाँदछ। मैले सोच्ने गर्थेँ जवानहरू मात्रै पापमा गिर्छ भनेको जस्तो लाग्थ्यो, तर बुढोहरू पनि गिर्दो रहेछ। बुढोहरू त्यत्तिकै भन्छ है जवानहरूलाई, तिमीहरू पापमा गिर्ला है, होसियार हौ है भन्छ है। हो किन भन्नुहोस् त, जवानहरूलाई कति औँला उठाएको छ, नाक नाकमा राखेको छ, होसियार। तर यहाँ भन्छ बालकदेखि जवानदेखि वृद्धसम्म। वृद्धहरूको नि मन त बुढो नहुँदो रहेछ नि, होइन? बित्थामा भन्छ जवानहरूलाई। त्यो भएर मैले सोच्ने गर्थेँ, तर वृद्ध पनि त्यस्तै हुँदो रहेछ। Thank God हाम्रो चर्चमा एक समानता छ, त्यस्तो हुँदैन। आमेन। अनि जब ख्रीष्ट येशूले हेर्नुहुन्छ, जब उहाँले भुइँमा लेख्नुहुन्छ, उहाँले, मलाई लाग्छ त्यो बेला ख्रीष्ट येशूले व्यवस्था दुईचोटि दियो। ख्रीष्ट येशूले भुइँमा लेख्नुहुन्छ। अन्त्यमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीलाई दोष लाउने ती व्यक्तिहरू खोइ, के तिमीलाई कसैले दोष लाएन? यहाँ हामी पढौँ, यूहन्नाको पुस्तकले भन्छ, येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? हेर्नुहोस् त, कति मिठो भावमा भन्नुभएको छ, ए नारी। यहाँ प्रभु येशूले भन्नुभएको छैन त्यो सदुकी फरिसी जस्तो, ए व्यभिचारी स्त्री भन्नुभएको छैन। बुझ्नुभयो? मण्डली सायद होला, मण्डलीमा पाप छ ल, तर तोकेर त्यसलाई नभन्नुहोस्।
त्यसलाई दोस्याएर, त्यसलाई निमोटेर, घाँटीमा समातेर कहिले पनि त्यो स्थानबाट त्यो छुटकारा हुँदैन, बुझ्नुभयो? तर परमेश्वरको प्रेम प्रकट गर्नुहोस्, त्यो मान्छे आफै परिवर्तन हुन्छ। आमेन। यहाँ भन्छ, कसैले तिमीलाई दण्ड दिएन? इङ्ग्लिसबाट भन्छ, "Has no one accused you?" के तिमीलाई कसैले दोष दिएन भन्छ। अनि त्यहाँ त्यो स्त्रीले भन्छ, प्रभु, सबैले गुरुज्यू भन्छ, ए धर्मगुरु भन्छ। तर त्यो स्त्रीलाई थाहा भयो, मसँग बात गर्ने, मसँग अगाडि बोल्ने गुरुज्यू होइन, मेरो प्रभु हुनुहुँदो रहेछ। उसले भनेको छ, प्रभु, प्रभु, कसैले दिएन। येशूले भन्नुहुन्छ, म पनि तिमीलाई दोष दिन्न, जाऊ, फेरि पाप नगर। यहाँ हेर्नुहोस्, ख्रीष्ट येशूले भन्नु भएन, जसरी अहिलेको मण्डलीमा भन्छ, जाऊ पाप नगर, म तिमीलाई दोषाउँदिनँ है भन्छ। हो किन भन्नुहोस् त? तर यदि वचनमा पहिलो छ भने सबै कुरो पहिलो हुनुपर्छ। If word of God says first, it must be first. अगाडि हुनुपर्छ। बुझ्नुभयो? वचनले अगाडि बनाएको छ भने मानिसले रिभर्स गरेर फेरि पछाडि बनाउनु हुँदैन। बाइबलले भन्छ, म तिमीलाई दोष लाउँदिनँ, जाऊ फेरि पनि पाप नगर। तर अहिलेको मण्डलीमा हामी धेरै सुन्छौँ, पाप नगर है, यस्तो काम नगर है, म तिमीलाई दोषाउँदिनँ। तर जब हामी दोष नलाउने वरदान अनि उपहार मानिसलाई दिन्छौँ नि, त्यो मानिसले जयवन्त जीवन जिउँछ। त्यो मानिसले ख्रीष्टलाई महिमा दिने जीवन जिउँदछ। अनि अन्तिममा ख्रीष्ट येशूले भन्नुभयो, Then Jesus said, "I am the light of the world" भन्नुभयो। Then भनेको के हो? अघि हो किन भन्नुहोस् त? Then र आफ्टर भनेको के हो? Then भनेको अघि, THEN, then, इङ्ग्लिसबाट तपाईँले पढ्नुहुन्छ। Then Jesus said, "I am the light of the world." यदि तपाईँ जीवनको ज्योति हुनुहुन्छ भने अगाडि के भएको थियो? दोष थिएन। यदि तपाईँ जीवनमा ज्योति बनिनु चाहनुहुन्छ भने, मण्डलीमा ज्योति बन्नु चाहनुहुन्छ भने, परिवारमा ज्योति बन्नु चाहनुहुन्छ भने, दोषको भावना अहिलेदेखि मेटाइदिनुहोस्। दोषको भावना जीवनमा कहिले पनि नलिनुहोस्। हालेलुया। मलाई लाग्थ्यो, मैले पढेँ आयुबको पुस्तक, आयुबमा यस्तो यस्तो चोट, यस्तो दर्दना आयो, अनि सबै प्रचारकले भन्थ्यो कि डरले आयुबको जीवनमा यस्तो रोग बिरामहरू अनि शैतानलाई ढोका खोलिदियो। सधैँ प्रचार गर्थ्यो, छ बाइबलमा, आयुबको पुस्तक 3:25मा छ। तर जब मैले आयुबको जीवनमा सबैभन्दा के कुराले स्थान पायो भन्दाखेरि आयुबको जीवनमा आयुब 1मै तपाईँले पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, आयुब 1को तपाईँले 5मा तपाईँले पाउनुहुन्छ, सायद मेरो छोराछोरीहरूले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान् अरे। यहाँ हेर्नुहोस् त, बाइबलले भनेको छैन आयुबको छोराछोरीले पाप गर्यो भनेर तपाईँले पाउनुहुन्न। बुझ्नुभयो? आयुबको छोराछोरीले उनीहरूले हृदयमा परमेश्वरलाई सराप्यो भनेर तपाईँले पाउनुहुन्न। तर तपाईँले पाउनुहुन्छ यहाँनिर, "It may be that my sons" भन्छ, रिब्युक भन्छ, मेरो छोराछोरीले हृदयमा के भन्छ? परमेश्वरलाई सरापे होला भन्छ। यहाँ सुन्नुहोस्, उसले के को सोच ल्याएको छ? पापको सोच, जुन कुराले उसको जीवनमा दोष ल्याएको छ अनि शैतानले मौका लिएको छ। प्रिय मित्र, यदि तपाईँ दोषित जीवन बिताउनुहुन्छ भने शैतानको लागि ठुलो तपाईँले ढोका खोल्नुहुन्छ। बुझ्नुभयो? शैतानको निम्ति तपाईँ ठुलो ढोका खोल्नुहुन्छ। आयुबको जीवन चकानुचुर पारेको छ, तर पनि परमेश्वरले छाड्नु भएन। तर हुन अगाडि नै ध्यान दिनुहोस्, तपाईँको जीवनमा यदि दोषको भावना छ भने त्यो कुरालाई मेटाइदिनुहोस्। जसरी पावलको जीवनमा स्ट्रगल भयो, तर अन्तिममा अनुग्रहले मात्रै पावललाई हरेक कुराबाट छुटकारा दिएको छ। आमेन। ख्रीष्टमा हुनेलाई दोषको आज्ञा छैन। प्रिसिडिङ भर्स हेरौँ त हामी, प्रिसिडिङ भर्स हेरौँ, त्योभन्दा अगाडिको भर्स, रोमीको पुस्तक 8:1 हेरौँ त। सबैले हामी पढौँ, लु सबैले पढौँ, 1, 2, 3, गो। यसकारण जब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। इङ्ग्लिसबाट पनि पढौँ सबैले। Therefore, there is now no condemnation for those who are in Christ Jesus. Hallelujah. अब सबैले भन्नुहोस्, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने, तपाईँको नाम भन्नुहोस्, म जोसेफ होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया। म परमेश्वरमा ख्रीष्टभित्र लुकेको छु। हालेलुया। येशूलाई महिमा। आमेन। आजको दिन सेसन लामो हुन्छ भनेर हामीले